हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामीले तपाईलाई काठमाडौँको बौद्ध तिनचुलीमा बसोबास गर्ने चार अपाङ्ग परिवारको दर्दनाक भिडियो लिएर आएका छौँ। बुबा, आमा, छोरा र छोरी सपरिवार अपाङ्ग छन्, जुन दृश्य हामीले भिडियोमा देख्न सक्छौँ। सायद यो परिवारमा जस्तो दुःख अरू कसैलाई पनि छैन होला। सायद यो भिडियो हेरेर नरुने को होला। हे दैव, भगवान पनि कति निष्ठुरी। चारजनाको परिवार नै अपाङ्ग। त्यति हुँदाहुँदै पनि आमाले जिनतिन मागेर त गुजारा गरेकै थिइन्, तर लकडाउन भएपछि त्यो पनि हरायो। बिरामी आमाले सडकको पेटीमा मागेर गुजारा गर्दै आएकी थिइन्। छोराछोरीहरू मागेर ल्याउँदा पनि निकै खुसी हुन्थे।
एउटा पोलिथिनमा एक एक किलो एक एक किलो गरेर 2 किलो कुखुराको, अनि त्यो फेरि यति यति कुखुराकै दिनुभएछ। अनि त्यो अब सबै मासु बाटामा हालेर त धोएर खाउँ है, अचानक बिष खानु हुँदैन भनेर भनेको थियो एउटा सरहरूले। अनि अचानक बिष धुउँ है भनेर फुत्त सबै पलेटीमा हालिहाल्यो, नानीहरू त खानै पाएन। हुस्सु पो आयो हामीलाई त सबै हुर्रुर्रुर्रु, हामी त झन्डै मऱ्यो।
के भएर चाहिँ
सर म्याटेसिस हालेको रहेछ। आमै सिक्छु सर, यो म लडो लडो सर।
के भएको आमा? लड्यो है। अलिकता तपाईँको खुट्टामा चाहिँ त्यो बाँधेको चाहिँ पुरै एकदमै बिजोग अवस्थाले चाहिँ तपाईँले बाँध्नु भएको छ। त्यो बाँधेन भने हिँड्न सक्नुहुन्न?
यो त सर मेरो त बस्नै त सक्दैन, बस्नै सक्दैन उभिनु यसलाई
बस्नै सक्नुहुन्न? के हुन्छ खास? अलिकता देखाइदिनु त, अलिकति जुम पनि गरिदिनु त,
सर, म सक्दै त सक्दैन, मिल्दैन, यति हो अब, यति नै।
अलिकता अगाडि देखाइदिनु। अगाडि गर्नु नि मिल्दैन अब, यति नै हो है। दिनु होला।
हजुर सर, हजुर सर, हजुर सर,
अहिले चाहिँ छुट्छौँ, यो केही सहयोग ल्याएको छौँ, यो तपाईँलाई हस्तान्तरण गर्छु। यो लिनुहोस् आमा, यो चाहिँ मैले प्रदान गर्दैछु र उहाँ दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद सर, हजुरलाई धेरै धन्यवाद, धेरै हजुरलाई धेरै धन्यवाद दिन्छु म्यामलाई।
के भन्न चाहनुहुन्छ उहाँ दिदीलाई? फोनमा नि बोल्नुभयो होइन?
हजुर बोलेँ सर, धेरै सुख होस्, बच्चा बच्ची सप्रिउन्, लाउरे हुन्, म्याम हुन्। मेरो जिन्दगीले काम गर्न सकेन मैले, मेरो सरलाई म धेरै धन्यवाद, म्यामलाई धेरै धन्यवाद, हजुरहरू देश विदेशको लागि धेरै धन्यवाद दिन्छु। हजुर एउटा कुहिरोले हेरिदिँदा मेरो छोरालाई खान पुग्छ मेरो सर, यति गराइदिनुहोस्, हजुरको सिप छ। हजुर
स्कुल लागेको छैन, घरमा चाहिँ पढ्दैछु अलिअलि।
ए, तपाईँको खुट्टा मात्रै हो कि हातमा पनि समस्या छ?
छैन, खुट्टा मात्रै हो।
हातमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ?
हजुर,
ए, खुट्टा चाहिँ कति सानो तपाईँले थाहा पाउने बेलादेखि नै यस्तै हो कि अलिक पछि चाहिँ यो बिग्रेको हो?
सानैदेखि बिग्रेको।
सानैदेखि हो।
हजुर।
कतिजना चाहिँ अपाङ्ग हुनुहुन्छ होइन?
अपाङ्ग सर बिजोग भयो, अनि बुढा थला परेपछि झन् बिजोग भयो, अनि धेरै दुःख पायो। खानु लाउनु पनि त्यही त हो सर, खानु लाउनु पनि धेरै दुःख पाएपछि झन् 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 दुःख धेरै पायो। अनि यो मेयर्नीको छ, त्यो माथि बिका भाइको छ सर, रिक छ, अनि त्यो ड्राइभरकै छ 30,000।
ऋण
डुबेँ सर म त डुबेँ, पसलको पनि छ। अर्काको खेतीपाती ढुङ्गा माटो काम गर्नु, यस्तै घर बनाउनु त जानु सघाउनु जानुहुन्थ्यो। अब दुःख पायो, भारी कोदालो नुनको भारी बोकेर उँभो कटहरीदेखिको नाम्ची पुऱ्याउनु पर्थ्यो सर, कोदोको पिठो धुलो खानुलाई। खेताला जाँदा 4 महिना दिन्थे, 2 महिना होस् 2 महिना भुसो आउँथ्यो सर, दुःखै पऱ्यो सर। रुन्छन्, के गर्नु होला नाइ भन्छन्, पढ्ने ठाउँमा खान पाएनन्, लाउनु पाएनन्, रुए। अब देशको लुगा छैन, झोला छैन, झोला थोत्रे मागेर, किताब थोत्रे कसैले दिएको कपी मागेर खेपिरहेको छु सर। नै थिएँ भने म भारी कोदालो गर्थेँ, इँटा बालुवा बोक्थेँ। मलाई म्यामले यसो बाबु घुमेर सबैले दिनुहुन्थ्यो, सबैले हेरिदिनुहुन्थ्यो बौद्धबाट पनि। अहिले गाह्रो भयो सर, मलाई साह्रै दुःख पायो।
परिवारको कथा जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ, जसको एउटा परिवार जसले एउटा सडकमा मागेर गुजारा गर्नुहुन्थ्यो, अहिले यस्तो अवस्था रहेको छ कि अहिले लकडाउनले गर्दा न माग्ने ठाउँ रहेको छ, न चाहिँ उहाँहरूलाई खानाका लागि केही चाहिँ रहेको छ। बस्नलाई सानो एउटा जग्गा रहेको छ। खोटाङ लुबुका यी परिवार काठमाडौँमा यसरी सबैजना अपाङ्ग रहेका छन् र सिर्फ एकजना आमा केही हदसम्म काम गर्न सक्नुहुनुहुन्छ र उहाँ पनि खुट्टाभरि चाहिँ बाँधेर उहाँको खुट्टा फर्किने समस्या भइसकेपछि उहाँले सकि नसकी चाहिँ 3जना परिवारलाई पालिरहनु भएको छ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै उहाँहरूको बारेमा केही बुझ्ने इच्छा लाग्छ वा उहाँहरूलाई केही सहयोग गर्न इच्छुक हुनुहुन्छ भने पनि हाम्रो फोन नम्बरमा चाहिँ फोन गर्न सक्नुहुनेछ। यति भन्दै म उहाँ आमाहरूसँग साथै उहाँको परिवारसँग नै केही कुराकानी गर्दैछौँ। आमा स्वागत छ, नमस्कार।
धन्यवाद सर, धेरै धेरै धन्यवाद म सरहरूलाई दिन्छु। मेरो बाबुहरूको लागि मेरो सरहरू यत्रो दुःख पाइदिनु भयो, यत्रो बाटो आइदिनु भयो। मेरो बाबुहरूले खाना नि पाओस् सर, र ऋण पनि तिर्नु, कसरी तिर्नु, बोल्नै
ऋण पनि छ आमा?
ऋण छ सर, ऋण छु, के गर्नु होला, बोल्नै गाह्रो सर, मलाई ऋण छ 6 लाख।
काठमाडौँ बस्नु भएको कति समय भयो?
म सर धेरै नै भयो बसेको, अब ऋण पऱ्यो, उहाँ पनि ऋण छ,
खोटाङमा पनि ऋण छ तपाईँको?
ऋण छ सर, ऋण छ।
त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो खोटाङमा चाहिँ?
म सर त्यस्तै हो, अब अर्कोको बारी पनि कमाएँ, आफ्नो बारी पनि कमाएँ, कहिले काम गर्नु सक्दा पछाडि नानीहरू यस्तो जन्मेपछि धेरै दुःख पायो।
हजुर, बच्चाहरू दुवैजना चाहिँ अपाङ्ग हुनुहुन्छ होइन?
अपाङ्ग सर, बिजोग भयो, अनि बुढा थला परेपछि झन् बिजोग भयो, अनि धेरै दुःख पायो। खानु लाउनु पनि त्यही त हो सर, खानु लाउनु पनि धेरै दुःख पाएपछि झन् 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 दुःख धेरै पायो। अनि यो बौद्ध घुमेपछि अलिअलि खाना आनीहरूले दिनुभयो, लुगा पनि दिनुभयो, जस्तो हुन्छ त्यस्तै ला, नघिनै ला भन्नुभयो, जस्तो दिनुभएको छ त्यस्तै लाएको छौँ।
झन् अहिले चाहिँ तपाईँले यो बौद्धिस्टहरूले लगाउने कपडा लगाउँदै हुनुहुन्छ होइन?
हजुर, दिनुभएको आनीहरूले दिनुभयो, नाङ्गै नबस ला, हामीले दिन्छौँ भन्नुभयो।
आनीहरूले दिनुभयो।
मलाई घिन लाग्दैन पनि, दिनुभएको चाहिँ खुसीले लगाएको छु, म लाउँछु सर। हजुर, मेरो सर पार्वती नेपाली हो।
हजुरको नाम चाहिँ के भन्नुहुन्छ? पार्वती नेपाली।
हजुर,
भनेपछि बुवालाई चाहिँ के भएको हो खास? बुवाभित्र हुनुहुन्छ
बुवालाई चाहिँ हात गोडा नचल्ने सर, हात गोडा चल्दैन यस्तो सर भयो 10 वर्ष, 10 वर्ष हात गोडा
कहिलेदेखि चाहिँ हो? दसैँ वर्ष हो। अनि के भएको त सबैजना परिवारमा चाहिँ त्यस्तो खालको समस्या के कारणले हो वा के हो कसो? उपचारको लागि त तपाईँहरूले पक्कै गर्न सक्नु पाउनु भएको छ कि पाउनु भएको छैन?
गर नि सर, र त ऋण पऱ्यो, गरौँ ऋण काटेर ऋण पऱ्यो, उपचार गरेको कति लायो, डाक्टर लायो, कति के के गरो गरो, धामी झाँक्री पनि लायो, केही चलेन सर, केही नचल्ने रहेछ।
त्यही उपचारले गर्दा नै ऋण परेको हो।
अब धेरै धेरै गाह्रो भयो सर, के गर्ने होला, कसो गर्ने होला, केही उपाय लागेन। अब खानु धेरै खानु मन गर्ने, छिटो छिटो चाहिने, बिहानै चाहिने, बेलुकै चाहिने, दिउँसै चाहिने खानु छिटोले, यस्तो घुँडालाई पानीले उठाइदिए, बाहिर लैजा तान, त्यसो भन्नुहुन्छ। हेर्नु न यस्तो बाबुलाई काम गर्नु सक्दैन। मेरो नि यो यताको करङ पनि भाँचिएको छु, यो हातको औँला पनि भाँचिएको छु सर। यो म लडो लडो सर म।
के भएको आमा? है अलिकता तपाईँको खुट्टामा चाहिँ त्यो बाँधेको चाहिँ पुरै एकदमै बिजोग अवस्थाले चाहिँ तपाईँले बाँध्नु भएको छ। त्यो बाँधेन भने हिँड्न सक्नुहुन्न?
यो त सर मेरो त बस्नै त सक्दैन, बस्नै सक्दैन, उभिनु यसलाई
बस्नै सक्नुहुन्न? के हुन्छ खास? अलिकता देखाइदिनु त, अलिकति जुम पनि गरिदिनु त,
सर म सक्दै त सक्दैन, मिल्दैन, यति हो अब, यति नै, उठ्दैन सक्दैन, लड्छ पो फेरि सर, लड्न त आँटिसक्यो।
अलिकता अगाडि देखाइदिनु। अगाडि गर्नु नि मिल्दैन अब, यति नै हो है। के हुन्छ यो बाँधेन भने चाहिँ तपाईँलाई?
यो सर फर्किन्छ
राति पनि बाँधेर सुत्नुहुन्छ?
बानेरै सर, अर्को पो छ लन्ठर यत्रो, राति पनि थप्नुपर्छ, थप्नु पो पर्छ सर।
ओहो, साह्रै गाह्रोको अवस्था रहेछ है।
हजुर, धेरै थप्नुपर्छ यहाँ अझै, राति सुत्नु
माथि पनि यो माथि ठुलामा पनि हो, त्यहाँ माथिसम्मै चाहिँ ऊ हुन्छ।
बान्नुपर्छ नि सर, बान्नुपर्छ सर, यसरी बान्नुपर्छ नि सर, बान्नुपर्छ। त्यो बाहिर जाँदा चाहिँ फुकाउँछु,
हिँड्दाखेरि चाहिँ के गर्नुहुन्छ? यत्तिकै हिँड्नुहुन्छ कि यत्तिकै हिँड्नुहुन्छ?
यस्तै हुन्छ सर, यत्तिकै राति दिनै यत्तिकै हो, यत्तिकै हो, रात दिनै यत्तिकै हो। दुःख पायो सर, काम गर्न सक्दैन, अब के गर्ने होला, बाबु यस्तो छ,
घरमा एकजना
केहीको आसपास छैन, कहाँबाट आउला भन्न छैन सर, मलाई दुःख छ। अब मेरो सर म मागेर खान्छु सर, ऋण छ अलिकति, के गर्नु अब सर। नमस्कार मेरो सरहरूलाई, ऋणमा डुबेँ, यो माथिको छ अलिकति, यो यस्तो भाँडा कमाउ कि मन्दिर जस्तो बनाउँदो रहेछन्, भौगुणको छ 2-3 लाख
ऋण छ। अहिले माग्नुहुन्छ होला त उहाँहरूले पनि त, अब पैसा चाहियो भन्नुहुन्छ होला।
बाटो भन्नुहुन्छ नि बेसरी, के गर्छस् दे भन्नुभयो। अस्ति भर्खरै नानी रोयो, बाबु रोयो, मम्मी मम्मी भन्छ बाबुहरू, के भन्नु, भन्ने ठाउँै छैन, माग्ने ठाउँै छैन सर।
मलाई धेरैजनाले बिगारे सर, यस्तै ममा मलाई मिस्टर मिडियामा हालिदिए, धेरैजनाले दिन्छु भन्यो, हामी गुम्बाकोले पनि दिन्छु भन्यो। कहाँ छ सर? सर यसै गरी अघि म्यामले कस्तो खुसी लाग्यो, सुख होस् मेरो म्यामलाई, कहाँ छ सही बसेर भनेर आउनु नि दिनु। एकैचोटि एक्कासी त कहाँ आउँछु सक्छु त सर, मेरो बाइक होइन, ट्याक्सी होइन, गाडी होइन, कहाँदेखि हुन्छ नानी स्कुल पुगेर माग्नु जाँदाखेरि आइपुगिन्छ त यस्तो रोडको बाटो लिएर हिँड्नुहुन्छ र साह्रै दुःख लाग्छ। मेरो बाबु त यस्तो त सर गरी खान्थ्यो होला, जुत्ता लाउँथ्यो होला। मेरो नि खुट्टामा भाँडा माझ्थेँ, लुगा धुन्थेँ, सबैको ठाउँमा जान्थेँ नि अफिसतिर, यसो बर्तन भाँडा माझ्नु आइज, उभिएको देखेर आइज भाँडा माझ्नु भन्छन्, लुगा पैसा दिन्छु भन्नुहुन्छ, सके त गर्थेँ नि सर। पहिले त त्यो म्याउ खोलाको कमेरो बोकेर डाँडा पुर्याउँथेँ बेच्नु, 30 रुपियाँमा दिन्थ्यो, त्यति 30 रुपियाँ दिन्थेँ एक भारी लाँदा।
पहिला
यस्तो गाडीभित्र पसेर खन्नु पर्थ्यो, यो इनार खने जस्तोमा पस्नु पर्थ्यो सर, खन्नु डुबो भने डुबो डुबो, त्यस्तो ठाउँमा दुःख गरेँ।
नरु नआउनु।
अनि साह्रै खेप्नु सकिनँ सर, उठेर हिँडेको। एउटा तामाङले धर्म गरे मलाई,
यहाँ बस्नु दिनुभएको चाहिँ कसले?
यहाँ पनि दिनुभयो, यहाँ त म्यामले दिनुभयो, उताबाट आउँदा चाहिँ गाडी भाडा गरिदिनु भयो। दुःख गरेँ नि सर, त्यो बङ्गुर भन्ने पालेँ, 18-19 वटा मऱ्यो, दुःख पायो। यो थाप्लोको भुत्ला सबै झऱ्यो, सिस्नो बोक्दा हात त्यत्रो त्यत्रो सुनिएर सिस्नोले।
कति वर्ष हुनुभयो तपाईँ?
म 21 सालको सर, 21 सालको, 21 सालको।
21 सालको।
अहिले त 50, 51, 52, 53, 54, 55, 56 पुगिसकेँ सर म। अब काम गर्न सक्दिनँ।
बुवा चाहिँ के गर्नुहुन्थ्यो पहिला?
त्यस्तै अब यस्तै अर्काको खेतीपाती ढुङ्गा माटो काम गर्ने, यस्तै घर बनाउनु जानु, सघाउनु जानुहुन्थ्यो। अब दुःख पाएँ, भारी कोदालो नुनको भारी बोकेर उँभो कटहरीदेखिको नाम्ची पुऱ्याउनु पर्थ्यो सर, कोदोको पिठोको ढिँडो खानलाई। खेताला जाँदा 4 महिना दिन्थे, 2 महिना होस् 2 महिना आउँथ्यो सर, दुःखै पऱ्यो सर।
भाइ बोल्न सक्नुहुन्छ? भाइ बोल्छ है अलिअलि?
सर अलिअलि बोल्छ, धगाउँछ अलिक, भोलि पर्सि चाहिँ चिनेपछि चाहिँ फेरि बोल्छ, फोन गर्छ, सबैलाई बोलाउँछ। आनी गुम्बाको सरले धेरै आश देखाउनु भयो, मलाई धेरै आश लाग्यो। त्यसो गर्दा मेरो देही त रुयो। तल त्यो माथिबाट झर्दा फुलौरी गुम्बा माथिबाट झर्दाखेरि तलतिर फलामको यस्तो तार रहेछ, झन् झनै तिनी अब ध्यान भयो। नानी खुवाइ छैन, बेलुका स्कुलबाट ल्याउनु पर्ने, गाडी भाडा पनि छैन, अब के गर्नु त भनेर तलतिर पढ्दैछ सर, खुसी हुन्छ।
भाइ पढ्न चाहिँ पढ्छ? पढ्दैछ। नानी खै त?
हजुर नानी यतै छ, यतै यतै छ।
यतै छ है। नानी पनि पढ्नुहुन्छ?
नानी पढ्दै थिएँ सर, स्याहार्नु पऱ्यो अनि सकिनँ पढ्नु, खेप्नु सकिनँ
अहिले पढ्न छोड्नुभयो।
पढ्नु। अब खर्च नभएपछि छोड्यो, धेरै खर्च लाग्ने।
भाइलाई चाहिँ केमा पढ्नुहुन्छ उहाँ?
हजुर
उहाँलाई खर्च लाग्दैन पढ्नलाई?
खर्च लाग्छ नि सर, लाग्छ नि, खर्च लाग्छ, खानु लाउनु पनि दिनै पऱ्यो, सबै दिनुपर्छ, किट कपी पिल्चिङ, त्यो इङ भन्छ, इङ, त्यो इङ हालेर लेख्नुपर्ने, डटले नहुने।
लाग्छ है।
अनि मलाई रिसाउनुहुन्छ भन्छ स्कुलको सरलाई। सरले सर म एउटा कुरा राख्छु, हाम्रो सरले धेरै धेरै धन्यवाद, यसै गरी आइदिनु भयो मेरो बाबुलाई स्कुल पढाउनु लानुलाई, यसै गरी आइदिनु भयो दुर्गा मन्दिर हुँदा र स्कुलमा लगिदिनु भयो। पहिले दुःख पायो, अलिअलि पढ्दै थियो, धेरै धन्यवाद दिन्छु सरलाई। आएर बाइकमा कता छस् त कता छस् भन्नुभयो र उँधो निलो माइकलतिर जानुभएको छ, हामी यता त्यो टेलिफोनतिर थियौँ। सरलाई पनि धेरै धन्यवाद दिन्छु। प्रिन्सिपल सर भन्नुहुन्छ उहाँ आइदिनु भयो, ल नानीलाई हेरिदिनु भयो, फोटो खिचेर लगिदिनु भयो। अनि रोक्पामा अलिअलि अलिअलि रासन दिनुहुन्थ्यो, यस्तो यस्तो रहेछ, त्यो सरले दिनु भएन। दुःख लाग्यो सर, निकालिदिएँ मेरो बाबुलाई। खानु भात खान जान्थ्यौँ बिहान बिहान,
तपाईँ त के माग्न जानुपर्छ होला बेला बेलामा होइन?
जान्थ्यौँ सर, जान्थ्यौँ।
जानुहुन्छ है?
अनि बाबु देखेपछि यहाँ नानीले घर दिनुभयो।
अनि दिनुहुन्छ तपाईँ सडकतिर माग्न जानु हुँदाखेरि सबैले राम्रोसँगै दिनुहुन्छ?
हजुर हजुर अलिअलि दिनुहुन्छ, अनि खानुलाई खान्छ।
दसैँमा चाहिँ तपाईँलाई मासुमा चाहिँ के चाहिँ हालेर दियो भन्नुभएको थियो नि?
हजुर सर, बाबुहरू रोयो नि, भोकै सुत्यो बेलुका। अब बेलुका आयो, म त खुसी भयो, पर्खी ल पर्खी ल पर्खी ल भन्नुभयो। ठ्याक्कै 5 बजेपछि सरहरू पनि उता पोखरा जानुभएको रहेछ, जानुभयो।
नरुनु। हजुर।
अनि त्यो मेरो बाबुलाई मासु 2 पोलिथिनमा दिनुभयो। एक पोलिथिनमा यति यति 2 मुठी खसीको, दुईवटा पोलिथिनमा एक एक किलो एक एक किलो गरेर 2 किलो कुखुराको, अनि त्यो फेरि यति यति कुखुराकै दिनुभएछ। अनि त्यो अब सबै मासु बाटामा हालेर त धोएर खाउँ है, अचानक बिष खानु हुँदैन भनेर भनेको थियो एउटा सरहरूले। अनि अचानक बिष धुउँ है भनेर फुत्त सबै पलेटीमा हालिहाल्यो। नानीहरू त खानै पाएन, हुस्सु पो आयो हामीलाई त सबै हुर्र, हामी त झन्डै मऱ्यो।
के भएर चाहिँ खास?
सर म्याटेसिस हालेको रहेछ। आमै लै लै बिजोग।
मासुमा?
हजुर मासुमा मासु हेर्दा त कालो न कालो, फ्यास्सै फ्यास्सै हुस, हामी त पो भयो त, सास झनै गयो त्यो गन्धले।
मासुमा अनि किन चाहिँ कसले चाहिँ दियो त त्यो मासु चाहिँ आमा?
अब मासु देख्दा त हजुर सर, मासु देख्दा नानीहरू रमायो।
कसले दिनु?
अनि मासुको अब दसैँमा सर म त चिन्छु त्यो मान्छे चिन्छु।
दसैँमा हो? तपाईँहरूलाई मार्नै खोज्यो त?
पहिले मासु दिनुभयो, चामल दिनुभयो, खायौँ। पछाडि चाहिँ सर त्यो मामा भान्जी भन्नुहुँदो रहेछ, मामा चाहिँ मान्नु भएन, भान्जी चाहिँले अलिक यस्तो पो रहेछ मुख चाहिँ, लर लर पो गर्नुभयो त, मामालाई हुँदैन यस्तो बाबुहरूलाई भन्नुभएको रहेछ। लडेको लडै लडेको लडै गरेर त्यो भान्जी चाहिँ अनि के बोकेर हातमा मात्र बोकेर पर पुगेर 2-3 घन्टामा आउनुभयो फेरि मामाले बोलाएर। फुलपातीको दिन हेर्नु है सर, मैले फुलपातीको दिनदेखि कति दिन खान्छन् त, टिकाको भोलिपल्टसम्म खान्छन् मासु मान्छे हुनेको होइन सर, हुनेको मैले देखेको मान्छेको। हाम्रो त अब यति यति ल्यायो खायो छैन, त्यस्तो देखेको सर मैले होइन। मेरो बाबुहरू त्यो दिन खानै त पाएन, मिसाइहाल्यो सबै मिसाइहाल्यो।
अनि खानुभयो नि तपाईँहरूले?
मैले त अनि फेरि आउनु नसकेर भाइ मलाई लगिदिनु नि भन्दा त्यो दुईजना छोरीहरू रहेछ, एउटा ड्राइभर, भाइ मलाई लगिदिनु न यो ज्ञानमाला रमेटी भनेपछि त उनीहरूको आनीगोमा जाने छोडिदिएर मलाई यहाँ ल्याइदिइराखेर जानुभयो। 5 बजिसक्यो, नानीहरू यहाँ त्यस्तै। अनि सर मलाई त त्यो मासुमा त साह्रै गुनासो लाग्यो। अनि फेरि चामल लिन आइज नि त, लु लैजा भन्नुभयो, फेरि भागेछ त्यो दिने मान्छे त। हेर्नु त फेरि त्यसै आयो, त्यो लाने मान्छे पनि रुइसायो, मेरो नानीहरू पनि रोयो। हेर्नु त कस्तो बिजोग पारेर त्यो सर म चिन्छु, त्यो अपाङ्ग बसेको ठाउँ रहेछ, त्यहाँ त फेरि थुप्रो आउँदछ सर केरासिन त हजुर अपाङ्गलाई थुप्रो।
म अलिकता भाइसँग अलिकता सोध्न चाहन्छु, त्यसपछि तपाईँसँग कुराकानी गर्छु है।
हुन्छ धन्यवाद सर, म त साह्रै उ त छु, के गर्नु
भाइ हजुरको नाम के हो?
राकेश परियार।
हजुर राकेश।
राकेश परियार। हजुर।
ए अनि हजुर कतिमा पढ्नुहुन्छ?
5मा।
पाँचमा।
हजुर।
ए अनि के के सिक्नु भएको छ पढाइमा?
अहिले स्कुल लागेको छैन, घरमा चाहिँ पढ्दैछु अलिअलि।
ए तपाईँको खुट्टा मात्रै हो कि हातमा पनि समस्या छ?
छैन, खुट्टा मात्रै हो।
हातमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ?
हजुर।
ए खुट्टा चाहिँ कति सानो तपाईँले थाहा पाउने बेलादेखि नै यस्तै हो कि अलिक पछि चाहिँ यो बिग्रेको हो?
सानैदेखि बिग्रेको।
सानैदेखि है।
हजुर।
ए अनि पढाइको बाहेक चाहिँ के गर्नुहुन्छ तपाईँ? के गर्न रुचि गर्नुहुन्छ?
हजुर।
पढाइ बाहेक चाहिँ के गर्न मन लाग्छ तपाईँलाई?
अब पढिसकेपछि अब के के हुन्छ अब?
हजुर
पढिसकेपछि अब।
के हुन्छ?
हजुर।
ए
केही जागिर गर्छु कि भन्छ, पसल बस्छु कि भन्छ, मलाई कसरी पढाइदिनुहुन्छ मम्मी, पढाइदिनुहोस् भन्छ, मम्मी कहाँबाट हुन्छ, सरहरू त डुल्नुहुन्छ त मम्मी, सरहरू बोलाउनु भन्नु भन्नुहुन्छ नि बाबुले त। केही मन होला नि सर, खुट्टा भए जुत्ता लाएर हिँड्थ्यो होला सर। के गर्नु त, एक घाँस खाएको नि लाग्दैन निन्द्रा, दुःख छ बाबु यस्तो छ, के गर्नु सर, साह्रै गाह्रोमा छौँ त। हेर्नु बाबु यस्तो छ, जानु पाएन, गाडी पाएन भने आज त नगए भइगयो नि, मलाई अब बाहिर निकाल्छन् भन्छ। ढिलो जाँदा ऊ सबैभन्दा अगाडि जानु खुसी हुन्छ, अनि गाडी भाडाले पनि ऋणै पऱ्यो।
थिना गुरुङको छ अलिकति, बाटोली नेहर्नीको छ, त्यो माथि बिका भाइको छ सर, ऋण छ, अनि त्यो ड्राइभरकै छ 30,000।
ऋण
डुबेँ सर म त डुबेँ, पसलको पनि छ, के गर्नु होला।
तपाईँहरूलाई चाहिँ अहिले खाना बस्नलाई त भइहाल्यो, खानालाई चाहिँ कतिको समस्या छ नि यहाँनिर?
हजुर सर, अलिअलि म्यामहरूले ल्याइदिनु भयो अलिअलि, नभए समस्या थियो र त म आरुबारी भेटेको त म्यामलाई। हजुर हजुर समस्या नै थियो।
अहिले चाहिँ अलिअलि छ खानालाई।
हजुर अलिअलि छ भन्नु, अहिले 2 बोरा चामल ल्याइदिनु भयो, खाँदैछौँ। हजुर अनि तेल पनि ल्याइदिनु भयो, सबैले ल्याइदिनु भयो, अलिअलि अलिअलि खाँदैछौँ सर। साह्रै दुःख पाएँ नि, अनि माथि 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 आरुबारी माथि पुगिरहेको थिएँ। अब यति यति दिनुभएको थियो, बोक्नु नसक्दिनँ नि त, बोक्नु नसकेपछि दुईजना सरलाई यसो यसो गर्दा मान्नु भएन। त्यो म्यामले त उहाँ म्याम जत्रै हुनुहुन्छ, म्याम उहाँ जत्रै हुनुहुन्छ, नाम पो बिर्सेँ मैले म्याम उहाँको। हजुर हजुर, अनि उहाँ जत्रै हुनुहुन्छ, उहाँ जत्रै भएपछि ल्याइदिनु भयो बाइकमा।
सिर्जना। ए तपाईँलाई तत्काल चाहिँ केही त्यस्तो चाहिँ कसैले, अब धेरैजना व्यक्तिहरूले हेर्नुहुन्छ भिडियो, ती व्यक्तिहरूले कसैले चाहिँ केही मलाई यस्तो चाहिँ सहयोग गरिदिए हुन्थ्यो मलाई भन्ने त्यस्तो मनमा लाग्छ, त्यो एकदम आवश्यक परेको केही चिज त्यस्तो छन् तपाईँलाई सहयोग?
हजुर मलाई पनि राम सर, मेरो सर, मलाई त यो घरबाट निकाल्दा कहाँ जाने, अनि बाबुले खर्च नहुँदा के गर्ने, अनि ऋण छु त्यो के गरेर तिर्नु मेरो म्याम, मलाई साह्रै दुःख पायो, के गर्ने होला, त्यो त साह्रै छ दुःख।
त्यो बाहेक चाहिँ अरू केही छन् त्यस्तो सहयोग गरिदिए हुन्थ्यो कसैले भन्ने?
हुन्थ्यो। धेरै धेरै धन्यवाद दिन्छु म सर। कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, हजुरको विदेशबाट हो कि हजुरको कुन ठाउँबाट हो, धेरै धेरै मलाई हेरिदिनु पर्यो सर। मैले दुःख पाएँ, हजुरले गराइदिनु पर्यो, मैले साह्रै दुःख पाएँ। बाबुहरू त्यस्तो छन्, रुन्छन्, के गर्नु होला नाइ भन्छन्, पढ्ने ठाउँमा खान पाएनन्, लाउनु पाएनन्, रुए। अब ड्रेसको लुगा छैन, झोला छैन, झोला थोत्रै मागेर, किताब थोत्रै कसैले दिएको कपी मागेर खेपिरहेको छु सर। अनि भनेको बेला खुत्ता दिनु छैन। काम गर्ने भए पो आउँछ सर, काम गर्ने भए त भाँडा माझेर नै आउँथ्यो, लुगा धोएर नै आउँथ्यो, मैले सकिनँ, अप्ठ्यारो पनि परेँ, दुःख पायो सर। अहिले नानीलाई पढाउने छैन, कसरी हुन्छ, सकिन्छ भने ब्याङ्क ब्यालेन्स गरिदिनुहोस् बाबुलाई बाँचुन्जेली, हजुरहरूको धर्म हुन्छ, हजुरहरूलाई सुख शान्ति हुन्छ। म मरे पनि अब बुढा पनि मरेपछि के गरेर खाला, कसो गरेर खाला, हजुरहरूले पढाइदिनुहोस्, यति हेरिदिनुहोस्। मेरो सरलाई धन्यवाद दिन्छु सर, हजुरको छोरा नाति सप्रिउन्, राम्रो होस्, बेसरी देश परदेशबाट आउन्, छोराछोरी धन लिएर आउन्, हजुरले पालुन्।
हुन्छ
मैले दुःख पाएँ नि सर, अप्ठ्यारो पनि पऱ्यो। मैले काम गर्नु सक्ने थिएँ भने म भारी कोदालो गर्थेँ, इँटा बालुवा बोक्थेँ। मलाई म्यामले यस्तो बाबु घुमेर सबैले दिनुहुन्थ्यो, सबैले हेरिदिनुहुन्थ्यो बौद्धबाट पनि। अहिले गाह्रो भयो सर, मलाई साह्रै दुःख पाएँ, के गर्नु होला, यस्तो अप्ठ्यारो परेँ, मलाई साह्रै नै दुःख छ, ऋण छ मेरो सर। मेरो बाबुलाई अलिकति ब्याङ्क ब्यालेन्स कसरी हुन्छ गरिदिनुहोस् हजुर सर, कसरी हुन्छ, मागेर खान्छौँ, मागेर बरु खान्छौँ। मेरो छोरालाई पढाइदिनु खर्च ब्याङ्कमा राखिदिनु, ब्याज आउँछ, ब्याजले खानु लाउनु गरिदियोस् हजुरले, बरु साउ लाउँदा हुन्छ सर, कसरी हुन्छ, मलाई साउको माया छैन, ब्याज भए पढ्छु पुग्छ सर। मलाई दुःख पायो, के गरी खाला, कसरी पढ्ला, कसरी हिँड्ला, मलाई त्यही गाह्रो छ सर।
हुन्छ हुन्छ आमा,
मागेर त हजुर सर मागेर खान्छु, उभिएपछि दिन्छु सर, घर उभिँदा अलिअलि अलिअलि दियो भने खानुलाई साह्रै गाह्रो भयो सर। हेर्नु यस्तो छु, यसलाई पढाइदिनुहोस्, यसलाई खर्च कसरी हुन्छ ब्याङ्कमा राखिदिनुहोस्, ब्याज आउने ठाउँमा, हजुरको धर्म हुन्छ सर। मैले साह्रै रोयो, मेरो जिन्दगीले काम गर्नु सकेन मैले। मेरो सरलाई म धेरै धन्यवाद, म्यामलाई धेरै धन्यवाद, हजुरहरू देश विदेशको लागि धेरै धन्यवाद दिन्छु। हजुर एउटा कुहिरोले हेरिदिँदा मेरो छोरालाई खान पुग्छ मेरो सर, यति गराइदिनुहोस्। हजुरको सिप छ, हजुरको लोली बोली छ मेरो सरको, हजुरको शिर राम्रो छ मेरो सर, यति गराइदिनुहोस् मलाई।
हुन्छ। आम दर्शकलाई यही भन्न चाहन्छु, कोही हेर्दै हुनुहुन्छ भने, कोही त्यस्तो सहयोग गर्न इच्छुक हुनुहुन्छ भने पक्कै पनि आमाहरूका लागि तपाईँले सानो सहयोगले पनि उहाँहरूका लागि ठुलो सहयोग हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै हामी बिदा माग्छौँ। आमाका लागि केही सहयोग चाहिँ थोरै लिएर आएका छौँ, त्यो पनि प्रदान गर्छौँ। अहिलेलाई चाहिँ बिदा माग्छौँ।
हजुर धन्यवाद सबै स्याहार म्यामलाई, देश परदेशबाट हेर्नेलाई धेरै धन्यवाद दिन्छु। मेरो नानीलाई हजुर मैले कुरा राखेँ, यति ब्याङ्क ब्यालेन्स गरिदिनुहोस्, मेरो छोरो पढ्नु पाओस्। हजुरले भने त ब्याङ्कको धन हजुरकै ब्याज मेरो नानीले पढ्ने आओस्, हजुरको त्यति गरिदिनु सर, मेरो छोरालाई बुझ्नु पनि हजुर त्यति गरिदिनुहोस्। ब्याजले यसो टटकपी किनेर यसो भोक लाग्दा खानु पायो भने त पढ्नु जान्छ सर। म नगए पनि गाडीले लगिदिन्छ हजुर सर, गाडीले ल्याइदिन्छ। ए ऋणै ऋण परेँ मैले, साह्रै दुःख पाएँ सर। बाबु नजाँदा रुन्छ, बर्ल बर्ल काँसो झार्छ यत्रो यत्रो, के गर्नु, रुन्छ, साह्रै दुःख पायो।
हुन्छ, नआत्तिनुहोस् आमा,
हिजो बेलुका गालामा हानिदिएको गालै सुन्निरहेको छ। अब के गर्नु सर, यस्तो अप्ठ्यारो छु। देशको लुगा छैन, देशको लुगा छैन, यहाँ यत्रो बोरा चाहिन्छ, सिउनुपर्छ, टाला त्यो सिउनुपर्छ, यता 200 यता 200 400, तल यता 200 यता 200 400 800 लाग्छ।
नआत्तिनु होला।
अनि त्यो फोहोर भयो भने सरले यता भन्नुहुन्छ, अर्को सिउनु अर्को सिउनुपर्छ। गाह्रो छु सर, टाला पनि किनेर लगाइदिनुपर्छ, यहाँ अप्ठ्यारोमा छु। मैले सरलाई धेरै धेरै धन्यवाद सरहरूलाई, मैले कुरा देखाएँ, हजुरहरूको दया होस्, माया होस्, हजुर धन्यवाद दिन्छु।
हस् हस्,
देश किन पाइनँ, पढ्नु पाइनँ, कुहेको फर्सी स्याहार्नु पऱ्यो भन्छे हो पनि सर। अब गनायौँ, बुढो त्यस्तै बाबु त्यस्तै छ, लुगा धुनुपर्छ, मैले नै काम गर्दैन, छोरी पनि त्यस्तै छ, अप्ठ्यारो पऱ्यौँ सर हामी।
हुन्छ, नआत्तिनु होला।
हजुर सर, हजुर सर, हजुर सर,
अहिले चाहिँ छुट्छौँ, यो केही सहयोग ल्याएको छौँ, यो तपाईँलाई हस्तान्तरण गर्छु। यो लिनुहोस् आमा, यो चाहिँ मैले प्रदान गर्दैछु र उहाँ दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद सर, हजुरलाई धेरै धन्यवाद, धेरै हजुरलाई धेरै धन्यवाद दिन्छु म्यामलाई।
के भन्न चाहनुहुन्छ उहाँ दिदीलाई? फोनमा नि बोल्नुभयो होइन?
हजुर बोलेँ सर, धेरै सुख होस्, बच्चा बच्ची सप्रिउन्, लाहुरे हुन्, म्याम हुन्, आमा बाउलाई पालुन्, धेरै धन्यवाद दिन्छु। पाइलै पाइला 100 वर्ष आयु दिन्छु सरलाई, म्यामलाई, छोराछोरीलाई। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन्छु, 100 वर्षको आयु होस्, सुख शान्ति होस्।
गर्नुहोस् त, 15,005 भन्नुभएको छ है।
हजुरले गर्नुभएकै छ त, हजुर सर, हजुरले गर्नुभएको छ, किन गर्नु त। हजुरहरूले सुख शान्ति होस्। मेरो बाबुले देशको लुगा किनिदिन्छु, स्कुल लाग्छ कि दसैँदेखि हजुर झोला किनिदिन्छु, झोला छैन, देशको लुगा छैन, अब दुई चारवटा त प्यान्ट चाहिन्छ, यो त भित्र लाउने बाहिर लाउने प्यान्ट छैन।
अब तपाईँलाई
दुःख छ सर, सुख होस् सरहरूलाई पनि, मेरो बाबुलाई पनि हेरिदिनु होस्।
अब के गर्नुहुन्छ यो पैसा चाहिँ आमा?
हजुर अहिले देशको लुगा किनिदिन्छु, पछि अब स्कुल लाग्छ अरे दसैँ पछाडि भन्नुहुन्छ, अस्ति फोन गर्नुभएको थियो, अहिले त लाग्दैन, पछि लाग्छ, बाबुले पढ्दै गरोस् घरमा भन्नुभयो सरले। अनि धेरै धेरै आश पनि लाग्यो पढ्नु पाउँछ भनेर। अरूको त अनलाइनमा पढ्नु हुँदो रहेछ, मेरो बाबुको त त्यस्तो छैन, अब त्यस्तो अनलाइन छैन, स्कुल नजिक छैन, अनि दुःख पाएको छ। अब उसको मनमा त छ नि चिन्ता पिर, पढ्नु पाइनँ म फेल हुन्छु होला भन्छ, रुन्छ। सर म झोला किनिदिन्छु, लुगा किनिदिन्छु देशको, अनि बाबुलाई बोरा यस्तो लाउने, यस्तो लाउने यहाँ घुँडामा लाउने किनिदिन्छु। अनि सर अलिअलि अब नुन तेल खान्छौँ। धेरै धेरै सुख शान्ति होस् हजुरहरूलाई। माया गरेर आइदिनु भयो, दया गरेर आइदिनु भयो। मेरो बाबुलाई फेरि पनि हेरिदिनु होला। मेरो।